खै निकल निकल। फुक्क हुँदा हुँदा सुर्ती पनि खान थालिस् होइन?
अब तँसँग बिहा गरेर घरजम गरौँला भन्ने सपना थियो, सपना गर्भमै तुइहाल्यो। टेन्सनले टाउको तातेर फुट्ला जस्तो भयो। सुर्ती खानुपर्छ, टेन्सन त ऊ पर पर जान्छ भने केटा, त्यही भएर खाएको।
सुर्ती खाएर चिन्ता कम हुन्छ? सुर्ती खाएर चिन्ता कम हुन्थ्यो भने मेडिकलमा आधा ठाउँ त सुर्ती नै सुर्ती हुन्थ्यो। बिग्रिने मती लागेपछि कसको के लाग्ने रहेछ र?
मान्छेलाई बर्बाद हुनको लागि केही गर्नु नपर्ने रहेछ, प्रेम गरे मात्रै पुग्छ। धेरै जसो मान्छेले यो चुरोट खैनी जाँड रक्सी प्रेममा धोका पाएपछि खान्छन्। मैले पनि त्यही गरे हो।
धोका तिमीहरू केटा मान्छेले मात्र खान्छौ, हामी केटी मान्छेले चाहिँ खाँदैनौ। खै त कहिले रक्सी चुरोट बिडी खाएर हिँड्न देखाएको छ?
किन नदेख्नु, मलाई बोयफ्रेन्डले धोका दियो भन्दै घ्याम्पे हान्ने केटी पनि देखाएको छु, हुक्का तान्ने केटी पनि देखाएको छु, अरू त अरू तिन पाने खाएर बाटोमै सुरुवालमा पिसाब फेर लड्ने केटी पनि देखाएको छु।
फुर्ती नलगा, धोका पाउँदैमा तिमीहरू केटा मान्छे जस्तो दुनियाँ थरी खाएर गति छाडेर चाहिँ हिँडेको छैन हामी।
तिमीहरू केटी मान्छेको मन त ढुङ्गा जस्तो हुन्छ, के गति छाड्थ्यौ त? हाम्रो त मन कमलो हुन्छ, प्रेममा धोका खाएपछि गति मात्रै होइन, उस्तै परे संसारै छोड्छौँ।
ब्रेकअप भएको भोलिपल्टै अर्को केटीसँग डेटिङ जाने प्रजातिलाई केटा भनिन्छ। धेरै फुर्ती नलगा, गरिन् त घर जाने किन जाने?
जान्न म, जान्न।